तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
नवीकरणीय ऊर्जाको बारेमा विभिन्न कुराहरू जान्नेछौँ खुशीको संसारको सिक्ने टाइममा।
ज्ञान ज्योति सेगमेन्टमा हामी ज्ञान र ज्योतिको उत्कृष्ट प्रस्तुति हेर्नेछौँ।
आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा देवबाट पेपर ह्यान्ड बर्ड बनाउन सिक्नेछौँ।
र अन्तमा जीआरएम क्लबमा साथीहरूका सृजनाहरू हेर्नेछौँ। त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार। Hi and welcome to खुशीको संसार।
hi संसार, मैले पनि नमस्कार गरेँ है। म हो खुश, यो संसारको खुसी। र साथीहरू, धेरै समयपछि फेरि पनि यसरी कार्यक्रमको सेटमा दिदीसँगै हुनु पाउँदा म एकदमै खुसी छु।
हो साथीहरू, यसरी खुससँग धेरै पछि सेटमा आएर सँगै कार्यक्रम सञ्चालन गर्न पाउँदा मलाई पनि धेरै नै खुसीको अनुभूति भइरहेको छ।
ठिक भन्नुभयो दिदी। विगतमा हामीले अनलाइनमा कार्यक्रम त गर्यौं, तर यसरी सेटमा आएर कुरा गरे जस्तो त कहाँ हुन्थ्यो र।
हो नि खुस, अब विगतलाई बिर्सेर आज हामी कार्यक्रममा एउटा यस्तो जल्दो बल्दो विषयमा कुराकानी गर्न जाँदैछौँ, जसको कारणले गर्दाखेरि क्लिन इनर्जीको बारेमा धेरै कुराहरू जान्ने मौका पाउँदैछौँ।
हो। हो र दिदी, त्यसो भए छिटो भन्नुहोस् न, मलाई त हतार लागिसक्यो।
धेरै नहतारिनुहोस् न खुस, म भनिहाल्छु नि। थाहा छ नि होइन साथीहरू, यो संसार हो खुसीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुसीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो पोलिसी। Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुसीको संसार, खुसीको संसार।
पुनः स्वागत छ साथीहरू, यो मेरो फेभरेट सङ पछि।
हो हो, यो त मेरो पनि फेभरेट सङ हो। बरु दिदी, अघि हजुरले भन्छु भन्नुभएको कुरा भन्नुहोस् न।
हुन्छ हुन्छ खुस, म भनिहाल्छु नि।
हस्।
तर त्योभन्दा पहिला हिजो तपाईँले मेरो घरमा आउँदा के भन्छु भन्नुभएको थियो नि, बिर्सनु भयो?
के कुरा दिदी, मैले के भनेको थिएँ र?
मलाई लागिरहेको थियो तपाईँले यस्तै भन्नुहुन्छ भनेर। खुब जोक्स भन्छु जोक्स भन्छु भन्दै हुनुहुन्थ्यो त।
ए बल्ल सम्झे, माफ पाउँ है दिदी, मैले भन्छु भनेको जोक यस्तो रहेको छ। ल सुन्नुहोस्। बिरे भन्ने छट्टु केटोले देब्रे खुट्टामा कालो जुत्ता र दाहिने खुट्टामा सेतो रङको जुत्ता लगाएर स्कुल गएछ। अनि टिचरले उसको खुट्टामा हेरेर हाँस्दै भन्नुभयो, यो तिमीले के गरेको यस्तो बिजोड जुत्ता लगाएर, ल छिट्टै घर जाऊ र जुत्ता चेन्ज गरेर आऊ। अनि बिरेले नम्र हुँदै भन्छ, सर घरमा गएर के गर्नु र, त्यहाँ पनि एउटा कालो र अर्को सेतो जुत्ता मात्रै बाँकी छ। अनि बिरेको कुरा सुनेर सर त तीन छक्क।
बिचरा बिरे त बुद्धु नै रहेछ नि।
हो दिदी,
कालो कालोमा अनि सेतो सेतोमा मिलाएर लगाएको भए त भइहाल्थ्यो नि।
हो त दिदी।
कस्तो बुद्धु। तर खुस, यो रमाइलो जोक्सको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
You are welcome दिदी। बरु आज हामी ढिलो नगरिकन कार्यक्रमको विषयमा प्रवेश गरौँ न।
हुन्छ हुन्छ खुस, तर त्योभन्दा अगाडि हामी बस्नेछौँ, नत्र भने उभिँदा उभिँदा हामीलाई थकाइ लाग्छ। के कसो खुस?
यो पनि हजुरको राम्रो आइडिया हो दिदी। हुन्छ, ल बसौँ न त, जाउँ, हिँड्नुहोस्।
हुन्छ खुस, आउनुहोस्, बस्नुहोस् खुस। ल भन्नुहोस् त खुस, तपाईँको विचारमा नवीकरणीय ऊर्जा भनेको चाहिँ के हो?
खासमा नवीकरणीय ऊर्जा भनेको जति प्रयोग गरे पनि नसकिने होइन र दिदी?
सही कुरा गर्नुभयो खुस, तर म तपाईँलाई अझ प्रष्ट पार्न यहाँ केही गहकिला कुराहरू भन्नेछु। ल सुन्नुहोस्।
हस्।
नवीकरणीय ऊर्जाको प्रमुख स्रोत भनेको सूर्य हो। यो ताप र प्रकाशको पिण्ड हो।
हो। ए।
यसले पृथ्वीलाई ताप र प्रकाश दिन्छ। यो नभएको भए पृथ्वी अन्धकारमय र अत्यन्त चिसो हुने थियो। यहाँ न कुनै प्राणी हुन्थे न कुनै वनस्पति नै।
ओ हो दिदी, एकछिन विचार गरौँ त, प्राणी र वनस्पति नभएको अन्धकारमय संसारको रूप कस्तो हुन्थ्यो होला?
हो नि खुस, यो त बिल्कुलै शून्य हुन्थ्यो नि। न जीव हुन्थे न प्राणी नै।
हो दिदी,
यसैको कारणले आज संसार हराभरा भएको छ र यो सफा ऊर्जाको स्रोत बनेको छ।
हो दिदी। दिदीले फेरि ऊर्जालाई पनि सफा ऊर्जा भन्नुभयो, यो भनेको के हो दिदी?
नवीकरणीय ऊर्जाका स्रोतलाई सफा ऊर्जा वा क्लिन इनर्जी भनिन्छ।
ए।
मानिसहरू सधैँ ऊर्जाका नयाँ नयाँ स्रोतहरूको खोजीमा छन्। प्रकृतिमा अनेक स्रोतबाट ऊर्जा प्राप्त हुन्छ।
ए।
दाउरा, कोइला र पेट्रोलियम पदार्थ आदि ऊर्जाका प्रचलित स्रोत हुन्, तर यिनीहरू एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न भने चाहिँ सकिँदैन।
साँच्चै कतिपय ऊर्जाका स्रोतहरू यसरी घट्दै गएका छन् भनेर रेडियो टिभीले भन्दै आएको त मैले पनि सानैदेखि सुन्दै आएको हुँ। दिदी, यसबारेमा मलाई अझ राम्रोसँग बताउनुहोस् न।
भइहाल्छ नि खुस। अहिले हामीले प्रयोग गरेका ऊर्जाका स्रोतहरूको भण्डार सीमित र घट्दै गएको चाहिँ पक्कै हो।
हजुर।
हरेक वर्ष वन विनाश भएकै छ, समुद्री सतह बढेकै छ र अन्य वातावरण विनाश हुँदै गएको छ।
हो। हो दिदी। ओ दिदी, हाम्रो घर छेउमा एउटा जलविद्युत केन्द्र छ, त्यहीँबाट आएको बिजुली हाम्रो ठाउँमा आएको छ। अनि पानी पनि नवीकरणीय ऊर्जाको स्रोत होइन र दिदी?
पक्कै पनि हो खुस। पानी, हावा पनि नवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। र एउटा कुरा त तपाईँलाई थाहै होला, नेपाल जलस्रोतको धेरै धनी देश हो।
के दिदी? हो।
यहाँका नदी नालाबाट 83,000 मेगावट बिजुली निकाल्न सकिने अनुमान गरिएको छ, तर अहिलेसम्म करिब 2,000 मेगावट मात्र निकाल्न सकिएको छ, किनकि जलविद्युत योजना सञ्चालन गर्न धेरै धन खर्च लाग्छ।
ओ। मात्र? त्यो त हो दिदी, नेपाल जस्तो डाँडै डाँडा र पातला बस्ती भएको ठाउँमा बिजुली लानै गाह्रो छ।
हो नि खुस, त्यही भएर वैज्ञानिकहरूले सूर्यको ताप र प्रकाशबाट पनि बिजुली निकाल्ने प्रविधिको विकास गरेका छन्।
हजुर। अह।
साथसाथै खाना पकाउने सौर्य चुलो र पानी तताउने सोलर हिटर पनि बनाएका छन् र यस प्रविधिको उपयोग गरेर पनि नेपालमा अथाह बिजुली निकाल्न सक्छौ भन्ने एउटा अध्ययनले देखाएको छ।
अह। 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 त्यही भने दिदी, घामबाट पनि बिजुली निकाल्न सकियो भने त हाम्रो देशमा बिजुली त वालछ्याल नै हुने थियो अघि।
हो नि खुस, एउटा अध्ययनले देखाएको छ कि घामबाट हाम्रो देशमा करिब 2 करोड 66 लाख मेगावट बिजुली निकाल्न सकिन्छ।
अह। ओ। अनि दिदी, मलाई लागेको कुरा हाम्रो देशका धेरैजसो भागहरू हिमाल र पहाड भएकाले खर्चिलो जलविद्युत भन्दा घरकै छानामा ससाना सौर्य बिजुली प्रणाली राखेर बत्ती बाल्ने, रेडियो टिभी चलाउन पाए त बेसै हुन्थ्यो होला नि अघि दिदी?
वाउ, यो पो हो त तरिका। खुस, यसका लागि हामीले सरकार र निजी क्षेत्रलाई सहयोग गर्नुपर्छ।
ए।
देशमा पुरानो ऊर्जाका स्रोतलाई विस्थापित गर्नुपर्छ र यसैगरी देशलाई ऊर्जामा आत्मनिर्भर बनाउनुपर्छ।
अह। अह।
र अर्को महत्त्वपूर्ण कुरा, विश्वव्यापी तापमान वृद्धि नियन्त्रण गर्न र प्रदूषण घटाउन यस्ता खाले नवीकरणीय ऊर्जा वा क्लिन इनर्जीको प्रयोग बढाउनै पर्छ।
के दिदी? अह। अह। आज दिदीसँग यो नवीकरणीय ऊर्जाको बारेमा सिकिसकेपछि त अब हाम्रो घरमा भएको ग्यास चुलोलाई विद्युतीय चुलोले विस्थापित गर्ने, बुवाको पेट्रोलबाट चल्ने मोटरलाई बिजुलीबाट चल्ने मोटरसँग साट्न लाउने, अनि स्कुल जाँदा पनि सकभर इलेक्ट्रिक बस चढ्ने प्रयास गर्नेछु।
यो पो हो सिक्ने अनि राम्रो कुरा अनुसरण गर्ने तरिका। धेरै धन्यवाद खुस, आफ्नो बानी परिवर्तन गर्ने हिम्मत गर्नुभएको लागि र हाम्रो पृथ्वीलाई संरक्षण गर्न आफ्नो तर्फबाट योगदान दिनुहोला।
Welcome दिदी। एकदमै असल कुरा गर्नुभयो दिदी हजुरले। र यही रमाइलो समयमा मैले एउटा कविता पनि ल्याएको छु, सुनाउ त दिदी?
भइहाल्छ नि खुस, सुनाउनुहोस् न।
ल सुन्नुहोस्, मेरो कविताको शीर्षक छ मेरो प्यारो शनिबार।
ओके।
शनि, आइत, सोम र मङ्गलबार, बुध, बिही अनि शुक्रबार, बार सबै हुन् तैपनि मलाई मेरो प्यारो शनिबार। लेख्न पढ्न भुलेर भुवा जस्तै उडेर, साथीसँगी दौतरी सबैसँग मिलेर खेल्ने बार मेरो प्यारो शनिबार। पुतली झैँ उडेर फुलै फुल डुलेर, हप्ता दिनको आनन्द एकै दिनमा लुटेर खेल्ने बार मेरो प्यारो शनिबार।
वाउ, क्या गजबको कविता सुनाउनु भयो खुस तपाईँले। मलाई पनि शनिबार एकदमै मनपर्छ।
धन्यवाद दिदी।
तपाईँको कविताले भने जस्तै म पनि शनिबार खुब आनन्दले रमाउने गर्दछु।
वाउ।
र साथीहरू, यसै गरी फन गर्दै सिक्ने क्रममा अबको पालो भएको छ ब्रेकको। ब्रेकपछि हामीहरू हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्ट।
तर साथीहरू, त्योभन्दा अघि कार्यक्रमको बारेमा तपाईँहरूका केही रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल वा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ खुशीकोसंसार@gmail.comमा। साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1लाई लाइक गर्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
नमस्ते साथीहरू, आज पनि हामीहरू तपाईहरूलाई भेट्न आइसकेका छौँ।
हो साथीहरू, तपाईहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
ज्योति, तिमीलाई थाहा छ भोजपुर जिल्ला के को लागि फेमस छ?
अलैँचीको लागि होला। होइन होइन, सुन्तलाको लागि हो कि? पहिला सुन्न चाहिँ सुनेको थिएँ, तर अहिले ठ्याक्कै बिर्सेँ।
मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भनेर। त्यही माथि झन अस्ति जीके सरले पनि भोजपुर जिल्ला खुकुरीका लागि प्रसिद्ध छ भनेर भन्नुभएको थियो। कति छिटो बिर्सेको।
ए हो है, भक्तपुर दहीको लागि, गुल्मी कफीको लागि अनि भोजपुर खुकुरीको लागि भनेर सरले भन्नुभएको थियो। म पनि कति भुलक्कड रहेछु भन्या। धन्यवाद ज्ञान, तिमीले आज मलाई पुनः सम्झाइदिएको लागि।
It's okay ज्योति, आज म तिमीलाई भोजपुरी खुकुरी कसरी बनाइन्छ भन्ने बारेमा बताउने छु। ध्यान दिएर सुन है।
वाउ, कति गजबको कुरा, मेरो मनकै कुरा गर्यो ज्ञान। ल भन न, कसरी बनाइन्छ?
म बताउँदैछु त, यहाँ सुन। मोटर गाडीमा प्रयोग नभएका पुराना स्प्रिङ पाताहरूबाट खुकुरी बनाउने काम गरिन्छ। यस्तो पाताबाट बनाएको खुकुरी बलिया हुन्छन्।
ए
सर्वप्रथम यो पातालाई आरानमा लगेर पोल्ने काम गरिन्छ। यसरी पोल्दा यो नरम हुन्छ र कटिङ गर्न सजिलो हुन्छ। यहाँ आरानमा चलाउने प्रविधि पनि परम्परागत छ। अब तातेको पातालाई घनले कटिङ गरिन्छ र टुक्रा गरिन्छ।
ए
त्यसपछि कटिङ गरिएको यो टुक्रालाई आरनमा लगेर फेरि पोल्ने काम गरिन्छ। यसरी तातेको टुक्रालाई छिनो र हम्मरको सहायताबाट नाप अनुसार काट्ने काम गरिन्छ। अनि त्यो टुक्रालाई पुनः पोल्ने काम गरिन्छ र खुकुरीको आकार दिइन्छ। क्रमशः आकार बनेपछि खुकुरीको बिट बनाउने काम हुन्छ अनि धार लगाउँदै अन्य फिनिसिङको काम गरिन्छ र त्यसपछि बल्ल यो खुकुरी बिक्रीको लागि तयार हुन्छ। कस्तो लाग्यो त ज्योति, आज वीर गोर्खालीले बोक्ने खुकुरी बनाएको देख्दा?
वाउ, कस्तो सही तरिकाले खुकुरी बनाउने रहेछन् है। मलाई त अहिले नै भोजपुर गएर प्रत्यक्ष रूपमा खुकुरी बनाएको हेरौँ हेरौँ लाग्यो। मौका मिलेमा म पक्कै जानेछु।
भइहाल्छ नि, जाऊ न। म त दुईपल्ट गइसकेँ, खुब रमाइलो हुन्छ। तर आजको लागि भने हाम्रो निर्धारित समय सकिन लागिसक्यो। अर्को हप्ता पनि हामीलाई काम लाग्ने ज्ञानमूलक कुराकानी गर्ने नै छौँ। अहिले भने हामी दुवैलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.
Wow, यो सेगमेन्ट हेरेर त भोजपुर जिल्ला र यसको परिचयको रूपमा रहेको खुकुरीको बारेमा धेरै कुरा थाहा पाइयो, होइन त दिदी?
हो नि खुस, यसै गरी नयाँ नयाँ कुराहरू सिक्दै जाने क्रममा अब हाम्रो क्राफ्ट मास्टर देवले हामीलाई नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
हो दिदी। आहा।
खुस, तपाईँलाई यसको बारेमा केही थाहा छ त?
थाहा छ दिदी, आज हामीलाई आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा देवले पेपर ह्यान्ड बर्ड बनाउन सिकाउँदै हुनुहुन्छ। त्यसैले आउनु स्वागत गरौँ हाम्रो साथी देवलाई।
You welcome Dev.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ म तपाईहरुको साथी देव आज पनि उपस्थित भइसकेको छु तपाईहरुलाई नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट सिकाउनको लागि।
र आज म तपाईहरुलाई सिकाउँदैछु पेपर ह्यान्ड बर्ड बनाउनको लागि। र पेपर ह्यान्ड बर्ड बनाउनको लागि हामीलाई चाहिन्छ कलर पेपरहरू, ग्लु स्टिक, सिजर र ब्ल्याक मार्कर। सबैभन्दा पहिला हामी यसरी कलर पेपरलाई हाफ फोल्ड गर्छौँ र आफ्नो हातलाई त्यो पेपरमाथि राखेर मार्करले मार्क गरेर आफ्नो ह्यान्डको सेप चाहिँ ड्र गर्छौँ। यसरी ड्र गरिसकेपछि यसलाई हामी काटेर निकाल्छौँ र हामीले धेरै कलरको चाहिँ तयार गर्न सक्छौँ। र यसरी हामी ह्यान्डको सेप निकाल्छौँ र यसरी हामीले विभिन्न कलरहरूमा चाहिँ हाम्रो ह्यान्डको सेप बनाउन सक्छौँ। यसरी बनाइसके पछाडि अब हामी बर्डको बडी बनाउँछौँ। त्यसको लागि हामी कुनै पनि कलर पेपर चुज गर्न सक्छौँ र त्यसलाई यसरी हाफ फोल्ड गर्छौँ। हाफ फोल्ड गरिसके पछाडि मार्करले अब हामी यसरी बी जस्तै ड्र गर्छौँ र त्यसलाई अब हामी कैँचीले काट्छौँ। त्यति गरिसके पछाडि अब हामी हाम्रो ह्यान्डको सेपहरूलाई चाहिँ यसरी पेस्ट गर्दै बर्डको पछाडि पेस्ट गर्दै लानेछौँ। र अब हामी बर्डको आँखा बनाउँछौँ। यसमा ब्ल्याक मार्करले हामी यसरी ब्ल्याक डट बनाइदिन्छौँ। र अब हामी यो बर्डको पिकको लागि रेड कलरको पेपर युज गर्छौँ। हामीसँग यहाँ वेस्ट छ र यसरी हामी बर्डको पिक लिन्छौँ र त्यसपछि बर्डको खुट्टाको लागि हामी फेरि रेड पेपर नै लिन्छौँ। यसमा अब हामी बर्डको फुट ड्र गर्छौँ र यसलाई अब हामी काटेर निकाल्छौँ। र अब हामी बर्डको खुट्टालाई यसरी पछाडिबाट टाँसिदिन्छौँ र यो यस्तो देखिन्छ। आशा छ साथीहरू, अब यहाँहरूले सजिलैसँग पेपर ह्यान्ड बर्ड चाहिँ बनाउन सक्नुहुनेछ र आफूले जानेको कुरा आफ्नो साथीहरूलाई र आफ्नो फ्यामिलीलाई सिकाउन नबिर्सिनुहोला। अर्को हप्ता फेरि पनि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।
वाउ, कति राम्रो पेपर ह्यान्ड बर्ड बनाउन सिकाउनु भयो दिदी।
आहा।
पेपर ह्यान्ड बर्ड सिक्न पाउँदा मलाई त अहिले नै बनाऊ बनाऊ लागिसक्यो।
खुस, म पनि घरमा गएर यस्तै पेपर ह्यान्ड बर्ड बनाउने छु र घर वरिपरिका भाइ बहिनीहरूलाई उपहार दिनेछु।
हजुर। आहा आहा।
र साथीहरू, अब कार्यक्रममा पालो भएको छ ब्रेकको, र ब्रेकपछि हामीहरू हेर्नेछौँ जेआरएम क्लब सेगमेन्ट।
ब्रेकको
त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार।
हेर्दै गर्नुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो जेआरएम क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस जेआरएम फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
नमस्कार मेरा प्यारा साथीहरू, जेआरएम क्लबमा आज फेरि पनि तपाईहरूले नै पठाउनु भएको रमाइला रमाइला प्रतिभा लिएर म विद्या उपस्थित भइसकेकी छु। आउनुहोस् साथीहरू, हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ यो अत्यन्त रमाइलो डान्सबाट।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो हो तिमी आउने आशैमा अब मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्तङ घिन्तङ तङ घिन घिन तङ, बादलको तालैमा
वाउ, एकदमै सुन्दर डान्स देखाउनु भयो हाम्रो साथीहरूले। तपाईँहरूको यो डान्स हेरेर त मलाई पनि नाचौँ नाचौँ लाग्यो। साथीहरू, तपाईँहरूसँग पनि यस्तै प्रतिभाहरू छन् भने हामीलाई अवश्य पठाउनुहोला। साथीहरू, यदि तपाईँहरू नहाँसिकन बसेको धेरै बेर भयो भने अब मजाले हाँस्न रेडी हुनुहोस् है, किनभने अब हाम्रो अर्को साथीले एकदमै रमाइलो हँसाउने जोक लिएर आइसक्नु भएको छ। ल जाउँ हाम्रो साथीले पठाउनु भएको हँसाउने जोक हेर्नलाई।
Mother, how did you obtain such a poor marks in the exam? Son, because of absence, Mom. Mother, so you were absent during the exam? Son, I was not absent, but my friend who sat next to me was absent. A teacher asked a student, if you had 50 rupees and your father gave you another 50 rupees, what would be the total? Then the student replied, 50 rupees, sir. Teacher said, you don't know the addition? Student, you don't know my father. He never gives me money.
Wow, एकदमै हँसाउने जोक सुनाउनु भयो हाम्रो साथीले। Thank you so much Niruta. Okay साथीहरू, अब भने पालो भएको छ हाम्रो अर्को साथीले पठाउनु भएको सुन्दर ड्रइङलाई हेर्ने। Wow, what a beautiful drawing with clean environment. मन्जिलजी, तपाईँलाई धेरै धेरै धन्यवाद यति सुन्दर ड्रइङ बनाएर पठाउनु भएको लागि। हस्त साथीहरू, तपाईँहरूकै रमाइला रमाइला प्रतिभाहरूलाई पस्किने क्रममा जेआरएम सेगमेन्टबाट बिदा हुने समय पनि भइसकेको छ। अर्को हप्ता पनि यस्तै काम लाग्ने सामग्रीको साथमा आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, आज हामीले हाम्रो साथीहरूको धेरै प्रतिभाहरू हेऱ्यौँ। उहाँहरूलाई अझ धेरै ज्ञान बुद्धि दिनुहोस् ताकि उहाँहरू अझ धेरै प्रतिभाशाली हुन सक्नुभएको होस्। आमेन।
धन्यवाद बहिनी, यसरी साथीहरूका अनमोल सृजनाहरू हामीमाझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि।
हो
र साथीहरू, तपाईँहरूले हामीलाई माया गर्दै यसै गरी चिठीबाट, इमेलबाट अथवा फेसबुकमा मेसेज मार्फत आफ्ना जिज्ञासा अनि सृजनाहरू पठाउँदै रहनुहोला।
हो, अवश्य। र अब भनी समय भएको छ कार्यक्रमबाट बिदा हुने। तर बिदा हुनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के सिक्यौँ सो हेर्नेछौँ। आज हामीले कार्यक्रमको सिक्ने टाइममा नवीकरणीय ऊर्जाको बारेमा कुरा गर्यौँ। ज्ञान ज्योति सेगमेन्टमा भोजपुरे खुकुरीको बारेमा चाख लाग्दा कुराहरू थाहा पायौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा पेपर ह्यान्डपट बनाउन सिक्यौँ भने जेआरएम क्लबमा साथीहरूका सृजनाहरू हेऱ्यौँ।
साथीहरू, अब कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूले हाम्रो कार्यक्रममा आफ्ना चिठी पत्र सृजनाहरू पठाउनु हुन अनुरोध गर्दछौँ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम खुशीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal. र तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। इमेल आइडी रहेको छ khushikosansar@gmail.com। तपाईँहरूले हाम्रो फेसबुक पेज खुशीको संसार 1लाई लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
अर्को हप्ता यही समय अनि यही च्यानलमा भेट गर्ने बाचा गर्दै आजको लागि खुस, म अनि सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हो हो, Bye Bye.
by.